शुक्रबार बिहानसम्म देशका ठूला नदीमा बहाव सतर्कता तहभन्दा तलै छ। तर यही अवस्थालाई ढुक्क हुने आधार मान्न मिल्ने अवस्था छैन। दिउँसोदेखि रातिसम्म कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली तथा तिनका सहायक नदीमा पानीको बहाव उल्लेख्य बढ्ने पूर्वानुमान गरिएको छ। कन्काई, कमला, बबई, पूर्वी राप्ती तथा पश्चिम राप्तीमा पनि पानीको मात्रा बढ्ने सम्भावना छ। जोखिमको दायरा नदीमै सीमित छैन। ताप्लेजुङदेखि कञ्चनपुरसम्मका 42 जिल्लाका ससाना नदी, खोला तथा खहरेमा बहाव बढ्ने र आकस्मिक बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी क्षेत्रका ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बुदेखि बागमतीका दोलखा, रामेछाप, काभ्रे, सिन्धुपाल्चोक र काठमाडौँ उपत्यकासम्म जोखिमको सूचीमा छन्। गण्डकीका तनहुँ, स्याङ्जा, लमजुङ, कास्की, पर्वत र म्याग्दीसहित लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिमका धेरै जिल्ला पनि प्रभावित हुन सक्छन्। मौसमको अवस्था हेर्दा आगामी 2 दिन पनि देशभर पानी पर्ने क्रम रोकिने सङ्केत छैन। धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी र बागमतीका हिमाली तथा पहाडी क्षेत्रमा पनि केही स्थानमा वर्षा हुने देखिएको छ। तराईका धेरै ठाउँमा समेत मेघगर्जनसहित पानी पर्ने सम्भावना छ। सबैभन्दा गम्भीर सङ्केत कर्णाली र सुदूरपश्चिमबाट आएको छ। ती प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने पूर्वानुमान छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पनि भारी वर्षाको सम्भावना छ। पश्चिमतर्फ सरिरहेको वर्षा प्रणालीका कारण कर्णाली र सुदूरपश्चिममा थप पानी पर्ने अवस्था देखिएको छ। पछिल्लो 24 घण्टाको वर्षाले पनि जोखिमको अवस्था उजागर गरिसकेको छ। लमजुङको गिलुङमा 179.2 मिलिमिटर वर्षा भएको छ। बागमती, गण्डकी र लुम्बिनीका अधिकांश क्षेत्रमा पानी परेको छैन भने केही स्थानमा भारी तथा धेरै भारी वर्षा भएको छ। कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा पनि धेरै भारी वर्षा भइसकेको छ। काठमाडौँ उपत्यका पनि यसबाट अलग छैन। शुक्रबार दिउँसो हल्का वर्षा सुरु हुने र दिउँसो 3 देखि 4 बजेपछि मध्याह्नसम्म वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। वर्षा अघि भने उपत्यकाको मौसम घाम र बादलबीच बदलिरहने देखिएको छ। आगामी 2 दिन नदी, खोला र खहरे आसपासका बस्तीले पानीको सतहलाई सामान्य रूपमा लिन नहुने अवस्था छ। पहाडी क्षेत्रमा पहिरोको जोखिम र तराईमा डुबानको सम्भावना पनि बढ्न सक्छ। मौसम खुलेको केही समयलाई आधार बनाएर नदी तर्नु वा जोखिमयुक्त क्षेत्रमा यात्रा गर्नु झन भारी पर्न सक्छ। पानी पर्ने क्रमसँगै नदीको बहाव एकाएक बढ्न सक्ने भएकाले स्थानीय तहदेखि सर्वसाधारणसम्मले पूर्व सूचनालाई गम्भीर रूपमा लिनुपर्ने देखिएको छ।